इन्डिया र न्युजिल्यान्डको बिचमा भएको खेलमा इन्डियाले सजिलै जित हात पार्नु भएको छ। इन्डियाले खेल जित हात पार्नु भएको छ न्युजिल्यान्डसँग। इन्डियाले टस जितेर बलिङ गर्न रोज्नु भएको थियो र धेरै दिनपछि ओडिआई क्रिकेटमा शुभमन गिलको पनि कमब्याक भएको थियो र शुभमन गिलको क्याप्टेनसिपमा र पहिलो ओडिआई खेल न्युजिल्यान्डसँग जित हात पार्नु भएको छ। टसको क्रममा इन्डियाले टस जितेर बलिङ गर्न रोजेको थियो र न्युजिल्यान्डले 50 ओभर खेलेर 8 विकेट गुमाएर 300 रन बनाउनु भएको थियो। एउटा ठुलो पहाड जस्तो स्कोर ठाडा गर्नुभएको थियो इन्डियाको अगाडि र इन्डियन क्रिकेट टिम वर्ल्डको नम्बर 1 क्रिकेट टिम हो। ओडिआई, टी20मा सबमा इन्डियन क्रिकेट टिम एकदम स्ट्रङ देखिरहेको छ इन्डियन क्रिकेट टिम। र 300 रन लक्ष्य पछ्याउँदै क्रममा इन्डियन क्रिकेट टिमले सजिलै जित हात पार्नु भएको छ। उनीहरूले 50 ओभरमा 306 रन बनाउनु भएको थियो। 6 रन एक्स्ट्रै बनाउनु भएको थियो इन्डियन क्रिकेट टिमले 6 विकेट गुमाएर र इन्डियन क्रिकेट टिमले 4 विकेटले खेल जित हात पार्नु भएको थियो। न्युजिल्यान्डबाट पनि शानदार ब्याटिङ गर्नुभएको थियो। कन्वेले 67 बलमा 56 रन, जसमा 6 चौका छ र 1 छक्काको मद्दतले। ड्यानियल मिचलले 71 बलमा 84 रन, जसमा 5 चौका र 3 छक्काको मद्दतले ब्याटिङ गर्नुभएको थियो र अरू त्यति लामो स्कोर गर्न सकेको छैन। 50 ओभर खेलेर 300 रन बनाउनु भएको थियो 8 विकेट गुमाएर। मोहम्मद सिराज, डिएसपी सिराज धेरै दिनपछि कमब्याक गर्नुभएको छ इन्डियन क्रिकेट टिममा। 8 ओभरमा 40 रन खर्च गरेर 2 विकेट हात पार्नु भएको छ। हर्षित राणा, गौतम गम्भीरका बेस्ट प्लेयर, ब्याटिङबाट पनि बलिङबाट पनि एकदम राम्रो पर्फर्मेन्स दिनु भइरहेको छ। हर्षित राणा 10 ओभरमा 65 रन, 2 विकेट हात पार्नु भएको छ। वासिङटन सुन्दर 5 ओभर 27, कुलदीप यादव 9 ओभर 52 रन 1 विकेट, प्रसिद्ध कृष्णा 9 ओभरमा 60 रन 2 विकेट र अरू कुनै बलरले त्यति विकेट लिनु भएको छैन। पछ्याउँदै क्रममा इन्डियन क्रिकेट टिमका रोहित शर्माले 29 बलमा 26 रन, जसमा 2 छक्का र 3 चौकाको मद्दतले रोहित शर्मा 26 रन बनाउनु भएको थियो र शुभमन गिलले 71 बलमा 56 रन, जसमा 3 चौका र 2 छक्काको मद्दतले 56 रन बनाउनु भएको थियो। र किङ कोहली 91 बलमा 93 रन, 8 चौका र 1 छक्काको मद्दतले 102को स्ट्राइक रेटले ब्याटिङ गर्नुभएको थियो। विराट कोहलीले 93 रन बनाउनु भएको थियो। श्रेयस अय्यर, सरपञ्च साहब, केएल राहुल 21 बलमा 29 रन नाबाद रहेको छ, 2 चौका र 1 छक्काको मद्दतले। र हर्षित राणा ब्याटिङबाट पनि बलिङबाट पनि एकदम राम्रो पर्फर्मेन्स गर्नु भइरहेको छ। 23 बलमा 29 रन, जसमा 2 चौका र 1 छक्काको मद्दतले। र वासिङटन सुन्दर 7 बलमा 7 रन। इन्डियन क्रिकेट टिमले सजिलै जित हात पार्नु भएको छ। विराट कोहली धेरै दिनपछि साउथ अफ्रिकाको सिरिजबाट एकदम लयमा देखिरहेको छ। आउन बित्तिकै छक्का चौका छक्का चौकामा कन्भर्ट गरिरहेको थियो विराट कोहली। सो इन्डियन क्रिकेट टिमले सजिलै जित हात पार्नु भएको छ।